दयाहाङ राई, दयाहाङ राई, दयाहाङ राई, दयाहाङ राईको फिल्म दुखी आत्माले बक्स अफिसमा चाहिँ 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दाखेरि के साँच्चै नै दयाहाङ राईले आफ्नो जलवा देखाउन सके कि सकेनन् त? बक्स अफिसमा कतिको धमाका मचाइरहेको छ चलचित्र दुखी आत्माले र यो चलचित्र बक्स अफिसमा सफल हुन सक्छ कि सक्दैन? हिजोको दिनसम्म आइपुग्दा यसले कति कमाउन सफल भयो? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र रङ्गीले पनि बक्स अफिसमा आज 6 दिन पुरा गरेर 7 दिनमा पाइला टेकेको छ। आज सातौं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। विशेष गरी यिनै दुईवटा चलचित्र रङ्गी अनि दुखी आत्माले बक्स अफिसमा कति कति कमाइ गर्न सफल भए, कुन चाहिँ हिट हुँदैछ, कुन चाहिँ फ्लपको बाटोमा दौडिरहेको छ, साँच्चै नै यी दुईवटै चलचित्रको अवस्था के छ त अहिले हलमा, यसै विषयमा मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दुखी आत्माको अवस्था हेर्दा दयाहाङ राईको असफल फिल्म मध्ये एक हुने पक्का पक्की देखेको छ यो वर्षको। यो वर्षमा दयाहाङ राईले एकदमै धमाकेदार धमाकेदार फिल्म दिए, यानि कारसाङले पनि बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको थियो। भलै चलचित्र बक्स अफिसमा असफल भयो तर दुखी आत्माले भन्दा राम्रै कमाइ गर्न सफल भएको थियो। तर दुखी आत्माको अवस्था भने अलिकति गम्भीर भएको देखिएको छ। यो फिल्मले न त बक्स अफिसमा धमाका मचाउन सकेको छ, न त अब दर्शकहरूले नै साथ र सपोर्ट दिएका छन्। अहिले चलचित्रको सो घटेर होइन चलचित्रको अवस्था हरिबिजोग देखिएको छ। चलचित्र दुखी आत्माकै बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनमा पनि लगभग 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यानि हिजोको दिन भनेको एकदमै महत्त्वपूर्ण दिन थियो, बुधबारको दिन थियो, टिकट सस्तो थियो होइन, त्यसमाथि पनि अब डिल डे, त्यसमाथि पनि अब प्रजातन्त्र दिवसको सार्वजनिक बिदा, त्योभन्दा अरू खुसीको कुरा के हुन्छ र एउटा चलचित्र हलमा लाग्ने बेलामा। तर त्यसको पनि भरपुर फाइदा चलचित्र दुखी आत्माले उठाउन सकेन र चलचित्रले बक्स अफिसमा 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भयो। र हिजोको दिनसम्म आइपुग्दा यो फिल्मले लगभग 53 देखि 55 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले साँच्चै नै कति कलेक्सन गरे भनेर अब सार्वजनिक गर्दैनन् होला, किन भन्दा चलचित्रले बक्स अफिसमा धमाका मचाएको छैन। अब त्यही पनि गरे भने कहिले गर्छन् त्यो त हेर्न बाँकी नै छ होइन। जस अहिले दयाहाङ राईको फिल्म दुखी आत्माले बक्स अफिसमा धमाका मचाउन सकेन भन्दा फरक नपर्ला। र विशेष गरी दयाहाङ राई अनि अनुप विक्रम शाही, त्यसै गरी आँचल शर्मा, यिनीहरूको जोडीलाई पनि दर्शकहरूले खासै साथ र सपोर्ट दिन सकेनन्। कारण के हो भन्दा यो फ्यामिलीसँग गएर हेर्ने खालको फिल्म बन्न सकेन, त्यसैले पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। र अब आजको दिनमा कस्तो गर्ला त? आज बिहिबारको दिनमा यो चलचित्रले कतिको धमाका मचाएको छ, आगो बाल्न सकेको छ कि छैन, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुस्, मैले केएफएक्सको एपलाई ओपन गरेँ। दुखी आत्माको अवस्था के छ त हेरौँ। दुखी आत्माले कतिको धमाका मचाएको छ अल ओभर नेपाल। विशेष गरी काठमाडौँमा हेर्नुहोस्, 12 बजेको भक्तपुरको सो पनि खासै हाउसफुल देख्न सकिएको छैन। छाया सेन्टरमा त्यस्तै छ। सिटी स्क्वायरमा दुईवटा सो पाएको रहेछ, 12 बजेको र 7 बजेको। ल हेर्नुहोस् अवस्था भनेको एकदमै नाजुक छ। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा के छ? विराटनगरमा यो फिल्मले चाहिँ एउटा सो पाएको रहेछ 3 बजेर 15 मिनटमा, तर बुकिङ छैन। बुटोलमा के छ हेरौँ त। बुटोलमा चाहिँ 3 बजेको एउटा सो पाएको रहेछ भाट भटिनीमा है, तर पनि छैन बुकिङ। नेपालगञ्जमा के छ अवस्था? एउटा सो मात्रै छ 12 बजेको है, बुकिङ भने 0। ल हेर्नुहोस्, 0% बुकिङ। नारायणघाटमा के छ अवस्था? ल हेर्नुहोस्, 3वटा सो त पाएको रहेछ है। सुरुमा 10वटा थियो, त्यसपछि 8वटा होइन, त्यसपछि 4वटा, त्यसपछि अहिले आएर 3वटा। ल हेर्नुहोस्, बुकिङ छैन। बिर्तामोडमा 11 बजेको एउटा रहेछ, 2 बजेको अर्को छैन बुकिङ। त्यसै गरी दमौलीमा 3वटा सो होइन, सो चाहिँ राम्रै पाएको छ के, हेर्नुहोस् त। ल हेर्नुहोस्, 11 बजेको छ, 3 बजेको छ, 6:15 को छ होइन, सो चाहिँ राम्रै पाएको छ, तर कमाइ चाहिँ अलि हुन सकेन। अब के गर्ने होला? ल हेर्नुहोस्, अवस्था भनेको एकदमै गम्भीर छ है। इटहरीमा पनि धमाका छैन। त्यसै गरी वीरगन्जमा हेरौँ, वीरगन्जमा कस्तो छ? वीरगन्जमा पनि एकदमै धमाका छैन, 1 बजेको सो छ तर पनि बुकिङ छैन। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा त दुईटा त दिएकै हुन्छ, दुईटा छ 11:30 को 6:45 को, तर बुकिङ छैन भनेपछि अवस्था चाहिँ एकदम गम्भीर देखिएको छ हैन। यो फिल्मले त अब कति कमाउला राजा हैन आजको दिनमा हेरौँ। तैपनि अब दर्शकहरूले हलमै गएर टिकट काटेर धमाका मचायो भने छुट्टै कुरो हो, नत्र बुकिङको अवस्थालाई हेर्ने हो भने हरिबिजोग नै देखिएको छ। त्यसै गरी शुक्रबारबाट प्रदर्शनमा आएको अर्को चलचित्र हो रङ्गी। रङ्गी फिल्मको वर्ड अफ माउथ एकदमै बबाल आएको छ कि रङ्गी फिल्ममा जुन सलोन बस्नेतले मेहनत गरेका छन् नि, जुन आयुषी ढकाल बाल कलाकारले मेहनत गरेकी छन् नि, त्यो देखेर त यो फिल्म त ब्लकबस्टर सुपरहिट हुनुपर्ने हो। तर ब्लकबस्टर सुपरहिटको त कुरै छोडिदिनुस्, यो फिल्मको अवस्था पनि गम्भीर देखिएको छ। हेरिसकेका दर्शकहरूबाट पनि प्रतिक्रिया बब्बाल छ भनेर आएको छ कि बब्बाल छ भनेर आए तापनि यो फिल्मले बक्स अफिसमा धमाका मचाउन सकेको छैन। एकतर्फ कलाकार सलोन बस्नेत अब हलमा धेरै राम्रो सो पाएन भनेर रुवाबासी गरेका छन् होइन। उनको रुवाबासी कसले सुन्ने, उनको त्यो आवाजलाई होइन, उनको त्यो पीडालाई कसले बुझ्ने? फिल्म राम्रो छ मेरो भनेर उनले भनेका छन्, हजारौँ पटक उनले भनेका छन्, तर पनि उनको आवाजलाई सुन्ने मान्छेहरू देख्न सकिएन। न त अब कसले, न त हलवालाले नै सुनेका छन्, न त दर्शकहरूले नै सुनेका छन् भन्दा फरक नपर्ला। किन भन्दा दर्शकहरूले सबैभन्दा पहिला साथ र सपोर्ट दिए भने बाँकी सबै आफै ठाउँमा आउँछन्। दर्शकले साथ र सपोर्ट दिन सकेनन् भने फेरि अरूलाई दोष लाउनु भनेको बेकारको दोष मात्रै हुने देखिन्छ। त्यसैले पनि रङ्गी फिल्म बक्स अफिसमा सफल बनाउनका लागि तपाईँ हामीले नै सहयोग गर्नुपर्दछ। तपाईँहरू पनि एकपटक हलमा गएर हेर्नै पर्छ, हेर्नै पर्ने फिल्म रहेको छ। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 35 देखि 40 लाखसम्मको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले यति कलेक्सन गरेका छौँ भनेर अब भन्छन् कि भन्दैनन्, अब त्यो त प्रतीक्षाको विषय रहेको छ। जुन किसिमको रङ्गीले कमाइ गरेको छ नि, यसलाई पनि एकदमै धमाका कमाइ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। र अब आजको दिनमा कस्तो गर्ला त, साँच्चै नै रङ्गीले आजको दिनमा कतिको धमाका मचाउला त, भिडियो हेरौँ त तपाईँ र म मिलेर। मैले केएफएसको एप ओपन गरेँ, हेर्नुहोस् रङ्गीको अवस्था के छ काठमाडौँमा। रङ्गी ल हेर्नुहोस्, भक्तपुरमा एउटा सो छ, बुकिङ छैन। छाया सेन्टरमा एउटा सो छ, बुकिङ छैन। सिटी स्क्वायरमा एउटा सो छ, बुकिङ छैन। सिभिल मलमा एउटा सो छ, बुकिङ छैन। लबी मलतिर अलिकति राम्रो देखियो है। ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ खासै बुकिङ देख्न सकिएन। विराटनगरमा चलचित्रको कस्तो छ त अवस्था हेर्नुहोस्, विराटनगरबाट चलचित्रलाई मिल्काइएको रहेछ। बुटोलतिर कस्तो छ हेर्नुहोस्, ल हेर्नुहोस्, बुटोलतिर पनि चलचित्रको एउटा सो छ, त्यो पनि खासै जबरजस्त देख्न सकिएन। त्यसै गरी नेपालगञ्जतिर हेर्नुहोस्, नेपालगञ्जमा पनि एउटा सो होला, 6:30 को बुकिङ भने छैन। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा पनि फिल्म छैन। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा पनि फिल्म छैन। त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा चाहिँ अब एउटा सो रहेछ होइन, अब त्यहाँ पनि हामीले बुकिङ देख्न सकिन्न। त्यसै गरी इटहरीमा हेर्नुहोस्, खै त इटहरीमा पनि छैन। तपाईँको वीरगञ्जमा पनि छैन। अब पोखरामा हेर्नुहोस् त, पोखरामा चाहिँ एउटा छ है, पोखरामा चाहिँ एउटा छ, त्यो पनि बुकिङ जबरजस्त छैन। भनेपछि अब यो फिल्मले बक्स अफिसमा धमाका मचाउन सक्ला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। अब के हुन्छ हेरौँ, चलचित्रले कतिको धमाका मचाउन सक्छ। जस रङ्गी फिल्म पनि बक्स अफिसमा सफल हुनका लागि निकै नै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। चलचित्रलाई होइन बक्स अफिसमा धमाका मचाउनका लागि त अब भनौँ न एक प्रकारको चमत्कारै हुनुपर्छ भन्ने देखिएको छ। चलचित्र राम्रो हुँदाहुँदै पनि कति चलचित्रहरू बक्स अफिसमा असफल हुन्छन्, त्यो मध्ये रङ्गी पनि एक पर्छ भनेर लगभग कन्फर्म त भइसकेको छैन, लगभग कन्फर्म हुने अवस्थामा पुगिसकेको छ। तपाईँहरूले पनि रङ्गी फिल्मलाई हेर्नुभयो कि हेर्नु भएन? हेर्नु भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र विशेष गरी भोलिदेखि अर्को एउटा नेपाली चलचित्र हलमा लाग्दैछ ताण्डवम। ताण्डवम फिल्मले कतिको ताण्डव मचाउँछ होइन, नेपाली चलचित्र क्षेत्र हल्लाउन सक्छ कि सक्दैन, अब त्यो त हेरेर बाँकी नै छ, भोलिको दिनले जनाउँछ। अब विशेष गरी भोलिको दिनमा तपाईँहरूले ताण्डव फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न, त्यसको पनि एउटा प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।